जीवनमा एक दिन यस्तो समय आउँछ जहाँ तिमीसँग कोही हुँदैन, न त साथी, न त आफन्त, न त साथ दिने कोही हात। त्यो क्षणमा मात्र तिमी बुझ्नेछौ, आफ्नै क्षमतामा जिउन सिक, नत्र संसार त केवल देखावटी मात्र हो। आजको यो कथा केवल कथा होइन, यो बुद्धको जीवनमार्ग र तपाईको जीवन बदल्ने सत्य हो। कपिलवस्तुका राजकुमार सिद्धार्थ बचपनदेखि नै विलासितामा हुर्किए। सबैले उनलाई मान्थे, माया गर्थे र सम्मान गर्थे। कसैले उनलाई अभाव, दुःख देख्न दिएन। एक दिन सिद्धार्थले प्रसङ्गमा सुने, संसारमा मान्छे दुखी किन हुन्छन्? राजकुमारले सोधे, यदि सबैसँग सबै कुरा छ त दुःख किन? यदि सबै प्रेम गर्छन् त एक्लोपन किन? शिक्षक मुस्कुराए, राजकुमार, मानिस दुखी छ किनकि उसले अरूमा आशा राख्छ, आफूसँग विश्वास राख्दैन। युवा सिद्धार्थ जंगलमा सवारी गर्दै थिए। त्यहाँ उनले एउटा घायल राजहंस देखे। दुईजना युवक विवाद गर्दै थिए, यो राजहंस मेरो हो, मैले मारेको। यो राजहंस मेरो हो, मैले बचाएको। सिद्धार्थले भने, जसले मर्न दिँदैन वास्तवमै त्यसको मालिक त्यही हो। त्यही दिन उनले बुझे, जति तिमी अरूमा निर्भर छौ तिमी मर्न तयार छौ, जति आफैमा निर्भर छौ तिमी बच्न तयार छौ। निर्भरता इक्वल्स टु प्रेम होइन, निर्भरता इक्वल्स टु बाँधिदिने डोरी। बुद्धले भने, स्वयं दीपो भव, आफैलाई उज्यालो बनाऊ। अन्धकार हटाउन दुस्रा दियो कुर्नु मूर्खता हो। सिद्धार्थ जब घर परिवार, धन, पत्नी र राज्य त्यागेर गए, उनका सेवकहरू दुखी भए। उनीहरूले सोचे, सबै छोडेर कसरी जिउन सम्भव छ? सिद्धार्थले मात्र मुस्कुराए, जब तिमी आफूभित्र भरोसा गर्न थाल्छौ, बाहिरका सहाराहरू अनावश्यक बन्छन्। 6 वर्ष तपस्या गरे, 6 वर्ष कष्ट सहे, 6 वर्ष घोर भोकमा बसे, तर उनले अरूको सहारा खोजेनन्। अहंकारको लागि होइन, आत्मज्ञानको लागि। त्यो रात जब उनले ज्ञान प्राप्त गरे, धेरैजनाले सोचे अब उनलाई संसारले पूजा गर्छ। तर बोधिसत्वले उत्तर दिए, मैले संसार लिएर ज्ञान पाएन, मैले संसार छोडेर ज्ञान पाएँ। एकजना मानिससँग एउटा लाल लाल सुन्दर चरा थियो, सधैँ पिंजरामा बस्थे। त्यसलाई मालिकले धेरै माया गर्थे, धेरै खान दिन्थे। त्यसलाई मालिकसँग हुँदा धेरै सुविधा थियो। तर एक दिन मालिकले पिंजरा खुलिदियो। तर पिंजरा खुल्न साथ चरा उडेन। किन? किनकि उसले आफ्नै पंख भुलेको थियो। बुद्धले भने, मानिस पनि त्यस्तै हुन्छ, जब अरूमा धेरै निर्भर हुन्छ, तिम्रो क्षमताका पंख हराउँछ। आफ्नो पंख बचाऊ, नत्र पिंजरा खुल्दा पनि तिमी उड्न सक्दैनौ। बुद्धका अनुसार मनुष्यका दुःखका 4 मूल कारणहरू: 1. अपेक्षा, 2. निराशा, 3. निर्भरता, 4. अज्ञानता। बुद्धले भने, अपेक्षा कम गर, कर्म बढाऊ। निर्भरता घटाऊ, आत्मविश्वास बढाऊ। ज्ञान बढाऊ, अज्ञान हटाऊ। एक भिक्षु भोजनको लागि सधैँ एउटै घरमा जाँदै थिए। एक दिन त्यो घरका मालिक मरे। भिक्षु रोए, बुद्ध सितारे। भिक्षुले भने, अब म कसरी जिउने? अब म कहाँ खाना माग्ने? बुद्धले शान्त स्वरमा भने, तिमी दान किन लिन्छौ? खानको लागि कि सहारा खोज्न? भिक्षु मौन भए। बुद्धले थपे, खाना पाउनु दान हो, सहारा खोज्नु लोभ हो। त्यो दिनदेखि भिक्षुले केवल भोजन मागे, सहारा होइन। बुद्धले सिकाए जीवनका 3 अनिवार्य सत्य। 1. सहारा माग्नेले कमजोरी पाउँछ। 2. आफू गर्न सिक्नेले शक्ति पाउँछ। 3. स्वावलम्बी मानिसलाई संसारले खोज्दै आउँछ। संसार त शक्तिशालीको नजिक मात्र आउँछ, निर्भरतालाई संसारले छोडेर जान्छ। बुद्धले अन्तिम शिक्षा दिए, युगौं युगदेखि मानिसहरूले बाहिरी प्रकाश खोजिरहेको छ, तर अन्धारो हटाउन तिमी नै दीप बन्नु जरुरी छ। एउटा दीप जलाऊ, आत्मज्ञान, आत्मविश्वास र आत्मनिर्भरता बढाऊ। आजको कथा केवल सुन्नका लागि मात्र होइन, जीवनमा उतार्नका लागि। 1. अरूमा आशा नगर। 2. अरूलाई दोष नगर। 3. आफ्नो क्षमता प्रयोग गर। 4. आफैमा भर गर, नत्र संसारले तिमीलाई छोडेर जान्छ, तर आफूमा भरोसा गर्नेलाई संसारले रोक्न सक्दैन। स्वयं दीपो भव, तिमी नै आफ्नो प्रकाश बन। यति कथा, यति शिक्षा, बुद्धका शब्दहरू आज तपाईको जीवनको मार्गदर्शन बनुन्। बुद्धको ज्ञान फैलाउँ। यदि यो भिडियो तपाईको मन छोयो भने यसलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला र यस्तै प्रेरणादायी माध्यमको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।